www.fewatimes.com.
नमस्कार, फेवा टाइम्सको विशेष कुराकानीमा स्वागत छ। विशेष कुराकानीको साथमा छु म सालिक। विशेष कुराकानीको क्रममा आज हामीसँग हस्पिटालिटी फाउन्डेसन अफ नेपालका चेयरपर्सन हुनुहुन्छ। विगत लामो समयदेखि होटल क्षेत्रमा रहेर विभिन्न कार्यहरू गर्दै आइरहेका महेशराज ढकाल आज हामीसँग हुनुहुन्छ। कुराकानीको क्रममा हामी आज हस्पिटालिटी फाउन्डेसनले गरिरहेका काम अनि गर्ने कामहरूको विषयमा कुराकानी गर्नेछौँ। साथसाथै अन्य समसामयिक विषयवस्तुमा हामी कुराकानीमा उत्रनेछौँ। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महेशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
पहिला होटल साङ्ग्रिलामा एज एक्जिक्युटिभ सेफबाट काम गरिरहेको थिएँ। अहिले त्यहाँ छोडेर नगरकोटको one of the leading luxurious hotel खुल्दैछ, होटल मिस्टिक माउन्टेन, त्यसको प्रि ओपनिङमा व्यस्त छु अहिले।
यो होटलको बारेमा हामी एकैछिनमा कुराकानी गर्नेछौँ। तपाईँ हस्पिटालिटी फाउन्डेसन अफ नेपालको चेयरपर्सन हुनुहुन्छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो संस्था हो, के के गरिरहेको छ, होइन, छोटकरीमा।
हजुर, यो हस्पिटालिटी फाउन्डेसन अफ नेपाल विगत 5 वर्षदेखि यी हस्पिटालिटी सेक्टरमा सेवा गर्दै आएको छ। जुन संस्थाले देशभित्र बस्ने तथा देश बाहिर बस्ने हस्पिटालिटीमा आबद्ध व्यक्तित्वहरूलाई जब लगाइदिने, ट्रेनिङमा आबद्ध गराइदिने र कुनै सरसल्लाह कन्सल्टिङको काम गरिदिने काम गर्दै आइरहेको छ। भर्खरै हामीहरूले एउटा कार्यक्रम पनि गऱ्यौँ, जुन कार्यक्रम चाहिँ एउटा नेपालमै पहिलो, इतिहासमै पहिलो हस्पिटालिटी अवार्ड गऱ्यौँ, जुन चाहिँ टुरिज्म बोर्डमा हाम्रो पर्यटन मन्त्रीज्यूको हातबाट। यो अहिले नेपालको इतिहासलाई अथवा नेपालका पर्यटनविदहरूलाई, नेपालका पर्यटक इन्डस्ट्रीका सञ्चालक अथवा त्यसका सहकार्य गर्ने व्यक्तिहरूलाई केही सेवा अथवा केही राहत पुगोस् भन्ने हैसियतले हामीले यो कार्यक्रम गरेका हौँ।
एक बाहेक चाहिँ अन्य के के कार्यहरू भइरहेछन् त्यसबाट?
हस्पिटालिटी फाउन्डेसनले हामीले विभिन्न किसिमका फुड फेस्टिभलहरू प्रत्येक वर्ष 2 अथवा 3वटा फुड फेस्टिभल गर्छौँ। कुनै एउटा राष्ट्रिय स्तरको हुन्छ, कुनै एउटा नेसनल अथवा कुनै एउटा डोमेस्टिक तरिकालाई मात्र फोकस गरेर गर्छौँ। र त्यो बाहेक चाहिँ हामीले अहिले अब कमिङ आउने महिनाहरूमा चाहिँ 3-4वटा जुन पनि विश्वमा प्रख्यात मिसलन स्टार सेफ, सेलिब्रेटी सेफहरूलाई नेपालमा ल्याएर उहाँहरूले जानेका सिप कलालाई नेपाली माझ, नेपालमा रहेका कुक अथवा नेपालमा पनि रहेका इन्डस्ट्रीहरूमा पनि त्यही स्ट्यान्डर्डको मेन्टेन गर्नको लागि ल्याउँदैछौँ। जुन एकजना हुनुहुन्छ इटलीबाट, एकजना हुन्छ क्यानाडाबाट, एकजना हुन्छ युएसबाट।
विदेशी खानाहरू, विदेशी फुडहरूको बारेमा नेपालमा आएर ती सामानहरू बनाउन सिकाउने कुरा त छँदैछ, होइन, त्यो त गर्नु हुने भयो। तर नेपालको खाना, होइन, नेपाली जुन मौलिक खाना छ नि, त्यो खानालाई चाहिँ बाहिर विश्वभर चिनाउनको लागि केही गर्नुभएको छ कि छैन? तपाईँहरूले गर्ने प्लान छ कि छैन?
धन्यवाद, राम्रो क्वेसन सोध्नुभयो। नेपाली खाना चिनाउनको लागि, नेपाली खानाको लागि नै प्रबन्धन गर्नको लागि म आफै पनि यसमा सक्रिय भएर लागिरहेको छु। जुन महिनामा हामीले प्रत्येक महिना ग्यास्ट्रोनोमी भनेर एउटा कार्यक्रम सञ्चालन गरिरहेका छौँ, जुनमा चाहिँ नेपाली खानालाई मात्र, नेपाली परिकारलाई मात्र हामी पस्किन्छौँ र त्यो नेपाली खानालाई पनि अहिले नयाँ तरिकाले पस्केर modern Nepali cuisine, modern Nepali gastronomy भनेर हामीले नाम दिइरहेका छौँ। त्यही कार्यक्रमलाई यही खानालाई प्रवर्धन गर्नको लागि, सहयोग पुर्याउनको लागि नै विदेशबाट सेलिब्रिटी सेफहरू, मिसलन स्टार सेफहरू नेपाली खानालाई नै फ्युजन स्टाइलले, मोडर्न स्टाइलले पस्कनको लागि नै आउँदै हुनुहुन्छ।
कसरी हुन्छ? उनीहरूले नेपाली खानाको बारेमा केही जानेका हुँदैनन्, होइन? उनीहरूले उनीहरूकै देशमा उनीहरूकै शैलीको खानाहरू चाहिँ बनाइरहेका हुन्छन्। अब एक्कासी नेपालमा ल्याएर नेपाली खानाको चाहिँ फ्युजन गराउँदाखेरि त त्यो नमिल्दैन, तालमेल मिल्छ र त्यसमा?
मिल्छ। कसरी मिल्छ भन्दा नेपाली इन्ग्रिडियन्ट्स, नेपाली मसलालाई जस कुकिङ गर्ने तरिका हुन्छ, जुन प्रेजेन्टेसन दिने तरिका हुन्छ, साइडमा दिने कोर्सहरू जुन उसको अकम्पनिमेन्ट्स हुन्छ, त्यसलाई मिलाएर नयाँ तरिकाले पस्किने काम गर्छौँ हामीले। तर नेपाली फ्लेभर, नेपाली स्वादमा नै त्यो खाना हामीले पस्किन्छौँ।
तपाईँ आफै सेफ पनि हुनुहुन्छ, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
म एउटा नेपाली खानाको प्रबन्धक पनि हो र नेपाली खानालाई नै मोडर्न स्टाइलले नेपाली खानालाई एउटा प्रचार प्रसार गर्ने, नयाँ नयाँ रेसिपीहरू क्रिएट गर्ने काम गरिरहेको छु। र जति पनि मैले अहिले कन्सल्टेन्ट गर्छु, म आफै पनि हस्पिटालिटी फाउन्डेसनले कन्सल्टेन्ट गर्दै आएको छ। नचलेका रेस्टुरेन्टहरूलाई चलाइदिने, नयाँ मेनुहरू डेभलप गरिदिने र उहाँहरूलाई ट्रेनिङ दिने कामहरू गर्छौँ। त्यो त्यसमा मैले काठमाडौँ भ्यालीभित्रै 2 महिनाको अन्तरमा लगभग 3देखि 4वटा रेस्टुरेन्ट मैले कम्प्लिट गर्न लाग्छु, जहाँ पनि खाना छन्, नेपाली मोडर्न खाना छन्। तपाईँ त्यहाँ जानुभयो र पिज्जा खानुभयो, पास्ता खानुभयो भने नेपाली टेस्टमा खानुहुन्छ।
अथवा स्यान्डविच बर्गर के खानुहुन्छ, यसको नाम नेपाली टेस्ट नेपाली फ्लेभरमा। यी कामहरूलाई चाहिँ कसरी नेपाली खानालाई चाहिँ स्वाद, नेपाली स्वाद दिएर विदेशी तरिकाले पस्किने भन्ने काममा चाहिँ म अहिले व्यस्त भइरहेको छु।
नचलेका रेस्टुरेन्टहरू चलाउने गरिरहेको छु भन्नुभयो है, कसरी गर्नुहुन्छ? आफै गएर त्यहाँ काम गर्नुहुन्छ अथवा नचलेका त यसै नै चलेका छैनन् होइन, के के उपायहरू लगाउनुहुन्छ त्यसमा चाहिँ?
यस्तो हुन्छ, तपाईँको त्यो ठाउँ एउटा लोकेसनले हेर्छ, लोकेसन कहाँ छ, अथवा त्यसमा हामीले मार्केट रिसर्च गर्छौँ। जुन मार्केट रिसर्च भनेको त्यो रेस्टुरेन्टको आसपासमा रहेका अन्य बिजनेस फ्याक्टरहरू, कुनै पनि कर्पोरेट एजेन्टहरू हुनसक्छ, कुनै पनि अथवा ब्याङ्कर्सहरू हुनसक्छ, अथवा साइडमा रहेका उसका कम्पिटिटरहरूलाई हामी बुझ्छौँ र राम्रोसँग त्यहाँ के छ सेवा सुविधा, कस्तो फेसिलिटी छ, मेनु कुन प्रकारको छ, खाना कसरी पस्किन्छन्, हाइजिन एउटा मेजर इम्पोर्टेन्ट हाम्रो नेपालमा एउटा ह्यासाप भनिन्छ, जुन ह्यासाप फलो गरेका नगरेका अथवा उनीहरूसँग कतिको सरसफाइ छ, त्यो कुराको सम्पूर्ण हामीले एउटा एनालाइसिस रिपोर्ट गरेर बनाइसकेपछि उहाँहरूलाई यो यो कुरा तपाईँहरू कमी कमजोरी छ, यसमा सुधार गर्नुपर्छ, त्यसपछि म तपाईँको नेक्स्ट स्टेपमा रेस्टुरेन्ट बिजनेस राम्रो हुन्छ भनेर सुझाव सल्लाह पनि दिन्छौँ र हामी आफैले आफ्नै टिम गएर त्यसलाई सञ्चालन गराउने र सञ्चालनमा आइसकेपछि उहाँहरूलाई हस्तान्तरण काम पनि गर्छौँ।
भनेपछि एउटा टिप्स होइन, कसरी चलाउनु पर्छ रेस्टुरेन्ट, कसरी चलाउनु पर्छ, के कस्ताहरू उपायहरू अपनाउनु पर्छ भन्ने टिप्सहरू चाहिँ दिँदै आउनु भएको छ।
एक्ज्याक्टली हजुर।
अर्को कुरा हस्पिटालिटी फाउन्डेसनकै कुरा जोड्न मन लाग्यो मलाई। तपाईँहरूको बाहिर पनि ब्रान्च छ अरे भन्ने मैले सुनेको थिएँ होइन, त्यो ब्रान्चले चाहिँ के गर्छ, के काम गरिरहेको छ?
हाम्रो ब्रान्च पोखरामा छ, हिमालयन डिस्कभरी अफ नेपालमा। जुन त्यो पोखरामा रहेको ब्रान्चले चाहिँ पश्चिमाञ्चलमा रहेका जुन जति पनि हस्पिटालिटी अथवा ट्राभल टुरिज्मसँग आबद्ध सङ्घ संस्था अथवा कम्पनीहरू छन् उहाँहरूसँग सहकार्य गर्ने, उहाँहरूको टीका टिप्पणीहरू लिने र उहाँहरूलाई हाम्रो हस्पिटालिटी फाउन्डेसन र नेसनल अपलिफ्टमेन्ट म्यागजिनको बारेमा जानकारी गराउनु र उहाँहरूको न्युजलाई कभर गर्ने काम गरिरहेको छौँ हामीले।
भनेपछि म्यागजिन मार्फत पनि तपाईँहरूले चाहिँ फुडकै कुरा जोड्नु भएको छ अथवा अन्य केही हो म्यागजिन चाहिँ?
हाम्रो म्यागजिनमा, नेसनल अपलिफ्टमेन्ट म्यागजिनमा के छ भने हामीले कुनै पनि हिसाबको पोलिटिकलका कुराहरूलाई जोडेका छैनौँ, त्यसलाई हामीले बहिष्कारै गरेका छौँ। त्यसमा कृषि, ऊर्जा र पर्यटनका कुराहरूलाई मात्र फोकस गरेर हामीले म्यागजिन निकाल्दै आएका छौँ।
भनेपछि हस्पिटालिटी फाउन्डेसनले यो कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा पनि काम गर्ने भयो।
हजुर।
के कामहरू चाहिँ गर्दै आइरहेका छन् त? होटलको बारेमा त भनिहाल्नुभयो होइन, अब कृषि क्षेत्रमा, ऊर्जामा
यसले कृषि क्षेत्र, पर्यटन क्षेत्र, ऊर्जामा गर्ने भनेको हामीले त्यहाँ भएका अथवा कृषि र ऊर्जा सम्बन्धी भएका जति पनि काम कारबारहरू हुँदै आएका छन् तिनीहरूको लेखाजोखा टिप्पणी के कमी कमजोरी छन्, जनताले पाउनुपर्ने सुविधा के हो, जनतालाई सरकारको तर्फबाट होस् अथवा प्राइभेट एनजिओ आइएनजिओले के गर्नु पर्थ्यो, त्यो के कमी कमजोरी भयो, त्यसलाई हामीले टिप्पणी गराएर त्यो सही ठाउँमा पुर्याएर सो सुविधा सेवा सुविधालाई जनतामाझ पुर्याउने कामहरू गर्दै आइरहेका छौँ।
पाएका छन् जनताले? त्यसो भए त्यो सुविधाहरू पाएका छन्?
यस्तो कतिपय ठाउँमा पाएका छन्, कतिपय ठाउँमा हामी नपुगेका छैनौँ अथवा हामी पुगेका छैनौँ, सायद त्यो ठाउँमा भोलि पर्सि पुगेला, सायद पाउनुहुन्छ होला भन्ने आशा गरौँ।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा अब नेसनल अपलिफ्टमेन्टको साथसाथै यो हस्पिटालिटी फाउन्डेसनको जति पनि आगामी उद्देश्यहरू छ, आगामी कार्यक्रमहरू छ, के के छ समग्रमा छोटकरीमा भनिदिनुहोस् न।
हस्पिटालिटी फाउन्डेसन अफ नेपालले अब पाँचौँ वर्ष मनाउँदैछ। जुन पाँचौँ वर्ष मनाउँदाखेरि चाहिँ हामीले नेपाल हस्पिटालिटी फाउन्डेसनले नेपाल हस्पिटालिटी अवार्ड फेज 2 दोस्रो नेपाल हस्पिटालिटी अवार्ड आयोजन गर्छौँ त्यस टाइममा। र त्यसै टाइममा अन्तर्राष्ट्रिय एउटा वर्ल्ड ट्राभल फुडसँग आबद्ध रहनुभएका र उहाँ फाउन्डर चेयरम्यान पनि हुनुहुन्छ, उहाँलाई पनि त्यस कार्यक्रममा ल्याएर उहाँलाई पनि त्यहाँ हाम्रो अवार्डको विशेष जज बनाएर र कार्यक्रमको विशेष अतिथि पनि बनाएर चाहिँ हामीले नयाँ एउटा कार्यक्रम गर्ने प्लान गरेका छौँ।
पहिलो अवार्ड तपाईँहरू सम्पन्न गरिसक्नुभयो है, अब दोस्रो अवार्ड पनि गर्छु भन्दै हुनुहुन्छ, यो चाहिँ कसरी गर्दै हुनुहुन्छ, के कस्ता कुराहरू छन्, थप घट गर्नुभएको छ अवार्डहरू अथवा के छ यसमा चाहिँ?
हजुर, पहिलो अवार्ड त राम्रै भयो, किनकि सुरुवात हो, सुरुवातमा कमी कमजोरी सबैका हुन्छन्, जुन हामी एउटा सानो जिरो लेभलबाट सुरुवात गर्दछौँ। अब आउने अर्को कार्यक्रमको लागि चाहिँ लगभग 20-25वटा विधामा एउटा मार्केट रिसर्च चाहिँ सबै सेक्टरका यो इन्डस्ट्रीका सबै सेक्टरका व्यक्तित्व अथवा सङ्घ संस्थाहरूलाई आबद्ध गराएर र जति पनि पर्यटन सम्बन्धी सरकार संस्थाहरू हुनुहुन्छ, हान, टान, नाटा, पाटा, नेट, रेवान अरू कुनै छुटेका छन् भने उहाँहरूलाई पनि अथवा Nepal tourism board, ministry of tourism सबैसँग आबद्ध भएर सबैको सब सुझाव सल्लाह लिएर उहाँहरूलाई पनि कार्यक्रमको एउटा हिस्सा बनाएर चाहिँ जान चाहन्छौँ। जुन कार्यक्रम चाहिँ हाम्रो हस्पिटालिटी फाउन्डेसनको पाँचौँ वार्षिकोत्सवमा गर्ने प्लान गरिरहेको छु मैले।
अन्तिममा कतिपय साथीहरू हेरेर बसिरहनुभएका साथीहरू कुक बन्न चाहनु हुनसक्छ होइन, अब यो होटल क्षेत्रमा लाग्न चाहने हुनसक्छ, उहाँहरूलाई चाहिँ टिप्स के दिनुहुन्छ? अन्तिम प्रश्न।
राम्रो सोध्नुभयो। म पनि पहिला सेफ बन्छु, कुक बन्छु भनेर यो क्यारियरमा म सायद म गाउँबाट काठमाडौँ आएको थिइनँ। मेरो धेरै युट्युब भिडियोहरू, धेरै धेरै मिडियाहरूले पनि लेखिसक्नु भएको छ। म चाहिँ एउटा एज अ म्याथमेटिक्सको स्टुडेन्ट, म्याथमेटिक्समै नै ब्याचलर गरिसकेका मान्छे। म्याथमेटिक्स पढ्दा पढ्दै म थर्ड इयरको इक्जाम दिएर जुन एक वर्षको ग्याप हुन्छ, त्यसमा चाहिँ मैले गेट कलेज यहीँ मण्डीघाटारमा छ, त्यहाँबाट डिप्लोमा कोर्स गरेँ। त्यहाँबाट मेरो क्यारियर चाहिँ सेफ कुकतिर लागेको हो। र त्यहाँबाट मेरो जुन क्यारियर सुरु भयो, म बाहिर विदेशतिर गएँ, मिसलिन स्टार सेफ तिन चारवटासँग काम गरेँ र फेरि 8-9 वर्षपछि देशमै आएर साङ्ग्रिलामा 3 वर्ष एज एजुकेटरको रूपमा सेवा गरेँ र अहिले एज अ डाइरेक्टर अफ culinary, नेपालकै पहिलो सायद हुनसक्छ डाइरेक्टर अफ कुलिनरी भएर काम गरिरहेको छु नगरकोटमा। र म उहाँहरूलाई के भन्न चाहन्छु भने नयाँ आउने पुस्ताहरूलाई चाहिँ तपाईँहरू जे आफूलाई गर्न मन छ भित्र इच्छादेखि त्यसमा लाग्नुहोस्। सेफ नै बन्नुपर्छ, कुक नै बन्नुपर्छ अथवा तपाईँ हस्पिटालिटी सेक्टरमा बिए चाहिँ पढ्नुपर्छ भन्ने छैन। यदि तपाईँ सेफ बन्न चाहनुहुन्छ भने एउटा सेफको लागि मात्रै कोर्स लिनुभयो, स्पेसल कोर्स लिनुभयो, जस्तै नेपालमै पहिलो टेफ पढाइ हुन्छ गेट कलेजमा, त्यो कोर्स लिनुभयो, एक वर्ष कोर्स लिनुभयो भने तपाईँको क्यारियर जानको लागि, तपाईँलाई अघि बढ्नको लागि प्र्याक्टिकल प्लस थ्योरी दुइटै नलेज त्यसले राम्रोसँग दिन्छ। त्यो एउटा प्लस पोइन्ट छ। अर्को कुरो, आफूभन्दा सिनियर जो हुनुहुन्छ, उहाँहरूले गरिरहनुभएका उहाँको कुरालाई फलो गर्दै जानुहोस्, हेर्दै जानुहोस्। आज के निकाल्नुभयो, भोलि कुन खाना निकाल्नुभयो, कुन रेसिपी खाना निकाल्नु। You try to at home or otherwise you can try your industry. जहाँ हुन्छ नयाँ नयाँ कुराहरू चाहिँ क्रिएट गरिरहनुहोस्। आफूलाई कहिले पनि खाली नराख्नुहोस् व्यस्तता। नयाँ इन्ग्रिडियन्ट्स पाउनुभयो, नयाँ कुरा देख्नुभयो, यसलाई कसरी गर्दा हुन्छ, यसलाई ब्लान्च गर्दा हुन्छ कि फ्राई गर्दा हुन्छ कि अथवा यसलाई चाहिँ सते गरेर नयाँ कसरी निकाल्दा हुन्छ, कुन फ्लेभर दिने, त्यो कुरालाई फोकस गर्नुभयो भने अवश्य तपाईँ एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म फेल हुनुहोला, चौथोपल्ट तपाईँ अवश्य पनि आफ्नो टार्गेटमा पुग्नुहुन्छ। You will become a Thank you so much.
हुन्छ, धन्यवाद।
Thank you.
यतिखेरसम्म हामीले हस्पिटालिटी फाउन्डेसन अफ नेपालका चेयरपर्सन महेश राज ढकालसँग विशेष कुराकानी गऱ्यौँ। अबको अर्को अङ्कमा हामी यस्तै यस्तै कुराकानी लिएर आउनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।
www.fewatimes.com.